हेलो नमस्ते, म कैलाशपुरीमा, कैलाशपुरी दर्शन गरिसक्यो, अब लाग्ने गरिसक्यो, लाग्ने। अब आउनुहोस् हजुरहरू। यहाँ आउँदाखेरि हजुरहरू एकदम बिस्कुट चाहिँ दुई तिनवटा लिएर आउने गर्नुहोस् है। कुकुरहरू हुन्छ धेरै यहाँ, सबैलाई एक एकवटा दिनुपर्छ। यो ख्याल गरेर आउनुहोस् तपाईँहरू, बिस्कुट लिएर दुई चारवटा बिस्कुट यसो 10 10 रुपियाँवाला किनेर ल्याउनुहोस्। धेरै कुकुरहरू हुन्छ यहाँ, चार पाँचवटा छ कुकुरहरू। कुकुर पनि त एउटा देउतै हो भैरवजी। बिस्कुट लिएर आउने गर्नुहोस्। ल आउनुहोस् है, एकदम दिल त एकदम गदगद हुन्छ। आउनुहोस् हजुरहरू, यहाँ सहुलियत ठाउँ छ त यो। यता पनि तराईतिर पनि ठाउँहरू छ नि हो। पुरा यो सब मधेस प्रदेशमा पर्छ, यो पुरा मधेस प्रदेश हो यो सब। तपाईँको हेर्नुहोस्, पार्किङ एरिया, पार्किङ हो यो, के अरे पार्क, पार्किङ एरिया त यता भयो। यो बाइक साइकल आउनको लागि यता लगाइन्छ पार्किङ। यो तपाईँको पार्क भयो, पार्क मेन घुम्ने फुलबारी भन्नुहोस् न हाम्रो भाषामा। म त फुलहरू हुँदैन, सबै सिमेन्टकै बनाएको हुन्छ, फुलगुल अलिअलि गमलामा लागेको हुन्छ, त्यही हो। तर मेन आफ्नो भाषामा भन्दा त्यही फुलबारी नै हो पार्क भनेको। फुलबारी पहिला पहिला हुन्थ्यो, अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो, डिजिटल आइसक्यो सब। ल हेर्नुहोस्, त्यहाँको बासिन्दा पुरा यता तपाईँको बाख्रा पालन, खसी पालन सब हुँदो रहेछ। पार्कै छ, अहिले बन्दैछ, पुरै बनेको पनि छैन सबै। यो बनेपछि सब हुन्छ। सरकार अब अर्को आएपछि यो सब बन्छ, त्यही हो। होस् त, thank you very much, नमस्ते। यहाँ आउनलाई 5 किलोमिटर चोकबाट, हरिजन चोकबाट आउनुहोस्, यहीँ आइपुग्छ। यो सर्लाही जिल्लामा पर्छ यो। आउनुहोस् तपाईँ, हेर्नुहोस् कति बाख्राहरू छ।